चाहन्छु। जितेन बान्थवा राईजी हुनुहुन्छ, जो आफैमा एकदमै अहिले यहाँहरूले देखिसक्नु भएको छ, जति पनि मिडियाकर्मी साथीहरू उपस्थित हुनुभएको छ उहाँहरूले देखिसक्नु भएको छ। हाम्रो समाजसेवी, गायक, सङ्गीतकार, शब्दकार सबै उहाँ सबै कुरामा पोख्त हुनुहुन्छ। साथै उहाँले सङ्गीतमा जति then दिनुभएको छ त्यति नै यो समाज सेवालाई पनि उहाँले अगाडि बढाउँदै हुनुहुन्छ। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला एकचोटि। म धेरै खुसी छु र यहाँ अग्रज दाई हुनुहुन्छ, हाम्रो जितेन दाई हुनुहुन्छ। मैले उहाँलाई पहिलोचोटि भेट्न पाएँ। उहाँहरूका गीत धेरै सुने तापनि उहाँलाई चाहिँ मैले पहिलोपटक देखेको हो, एकदमै धेरै खुसी लाग्यो। र यता पेपरो कालेको निर्माता हुनुहुन्छ, दिदी उहाँ हुनुहुन्छ। यसै गरी पायाजी हुनुहुन्छ। मैले उहाँको सहयोग देखेर साँच्चीकै म पनि पछि गएर समाजसेवा नै गरौँ जस्तो मलाई एकदमै भित्रैदेखि ऊर्जा जागिरहेछ। र मैले आज मलाई सहयोग गर्नुपर्छ भन्ने मानसिकता बोकेर त म आएको होइन, तर पनि मसँग जे जति थियो मैले त्यति मात्रै सहयोग गरेको हुँ र आगामी दिनहरूमा म धेरै सहयोग गर्नेछु, त्यो पनि म बाचा गर्छु। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि जितेन दाईले भनेको एउटा कुरा मलाई एकदमै धेरै मैले दिमागमा राखिराखेँ। जसरी यो झाडीमा लगेर ट्रेन्डिङमा राख्नु अनि भ्युज कमाउनु भन्दा पनि तपाईँहरूले देखिराख्नु भएको छ, उहाँहरूको यो दुःख देखेर, शारीरिक रूपमा उहाँहरू अशक्त देखेर साँच्चीकै मलाई एकदमै मेरो एकदमै भित्री मन छोयो। त्यसकारण तपाईँहरू त्यतातिर क्यामेरा तेर्स्याउनु भन्दा पनि यतातिर तेर्स्याउनुहोस्, तपाईँहरूको लागि एकदमै राम्रो हुनेछ। हुन त तपाईँहरू हाम्रो भगवान् हो, आज तपाईँ मिडिया नभएको कारण नभएको भइदिएको भए सायद काउली बुढी भनेर पनि हाम्रो सम्पूर्ण दर्शक श्रोताले चिन्नुहुन्थेन होला। म त्यो कुरामा पनि एकदमै धेरै ह्याप्पी छु। हामी त छँदैछौँ तपाईँहरूको लागि, हामी त जहिले पनि तपाईँहरूको लागि आउनेछौँ, तर कहिलेकाहीँ व्यस्तताको कारणले गर्दाखेरि तपाईँहरूले बोलाएको टाइममा उपस्थित हुन नसकौँला, केही छैन, तर उहाँहरूलाई सहयोग गर्नुहोस्, यो नै तपाईँहरूको लागि राम्रो हुनेछ। र जितेनजीले जो आफू हाँस्नुभन्दा पनि उहाँहरूलाई हँसाउने एउटा कोसिस गर्नुभएको छ, एकदमै धेरै गर्व गर्छु म उहाँलाई। उहाँको लागि एकदमै धेरै ताली जाओस् अझै पनि। र हामी पनि यसरी जोडिएर नेपालमा जति पनि हुनुहुन्छ, गरिब दुखीहरू हुनुहुन्छ, शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँहरूलाई हामी सहयोग गर्न सक्छौँ, हामी एकजुट हुन सक्छौँ। जति पनि मिडिया अहिले यति धेरै गुरुङमा आउनु भएको छ, त्यस्तै उहाँहरूको लागि पनि क्यामेरा तेर्सियोस्, सधैँ तपाईँहरूको माया लागोस्। र हाम्रो फुलन्देको आमा मेरो अत्यन्तै प्यारो सम्धिनी, उहाँसँग मेरो, उहाँ केटा हो म केटी हो, म बुढीको रोल गर्छु, उहाँ मभन्दा अलिक यङको रूपमा केटीकै रूपमा गर्नुहुन्छ। उहाँको र मेरो दोस्ती भनेको एउटा साथीको रूपमा मात्र छ। उहाँलाई म एकदमै राम्रोसँग चिन्दछु, राम्रोसँग बुझ्दछु। उहाँ पनि एकदमै समाजसेवामा एकदमै अब्बल हुनुहुन्छ। कमेडी क्षेत्रमा त उहाँको म बयान गरेर सक्दिनँ। र हामीलाई जुन कतिपय मैले सुनेको छु हल्लाहरू, अलिकति नराम्रो कमेन्ट्सहरू, जस्तै उहाँ र म सङ्गत गर्दाखेरि नेगेटिभ रूप लिने तपाईँहरू जति पनि हुनुहुन्छ, प्लिज त्यो अर्थ नलिदिनु होला। कुनै पनि केटी कुनै पनि केटाले साथ गर्दैमा नराम्रो हुन्छ भन्ने चाहिँ त्यो गलत देख्छु म। आज गुरुङमा मिडिया आएको कारणले गर्दा यो पनि मैले फुक्दिएँ। उहाँसँग मेरो एउटा साथीको मात्र नाता, अझ भन्दा पनि सम्धिनीको नाता चाहिँ बेसी छ। यो कमेडी क्षेत्रलाई मात्रै माया गरिदिनु होला भन्दा पनि हामी दुवैजनालाई माया गरिदिनु भएको छ। एकदमै धेरै खुसी छु र यो साथ, माया, सपोर्ट तपाईँहरूको सधैँ रहनेछ। म यही आशा लिँदै म तपाईँहरूबाट बिदा हुन्छु। Thank you so much. नमस्कार।
चारजना जो गुल्मी घर भएका हाम्रा चारजना अपाङ्ग साथीहरू हुनुहुन्छ, दाई दिदी के मैले सम्बोधन गर्नु परेन, तर अहिलेको लागि चाहिँ मैले साथी मात्र भन्ने उहाँहरूको लागि सहयोग असाधारण कार्यक्रम हो। त्यही भएको कारणले गर्दा यस्तो कार्यक्रम यति धेरै मिडिया देख्दाखेरि म साह्रै खुसी लागेको छ कि। र आजको यो तपाईँहरूलाई यहाँबाट के आग्रह गर्न चाहन्छु भने यो क्यामेरा अहिले जति हामीतिर फोकस भइरहेको छ त्योभन्दा पनि धेर अब एकछिन पछाडि उहाँतिर पनि तपाईँहरूको क्यामेरा फोकस भइदियोस्, ताकि उहाँहरूको सम्पूर्ण उहाँहरूको के मनमा रहेको कुराहरू पनि तपाईँहरूले उहाँहरूलाई बुझिदिनु होला उहाँहरूलाई, होइन? र अर्को कुरा भनेको आजको औपचारिक छोटो समयमा यो कार्यक्रम आयोजना गरे तापनि एकदमै खुसी छु, किनकि तपाईँहरूसँग यसरी भेट हुन पाइयो। हुन त तपाईँहरूले भनेको समयमा हामी आइपुग्न सक्दैनौँ, तर पनि एउटा विशेष मौकाले गर्दा आज यस कार्यक्रममा भेट हुन पाइएको छ। यही नै सबैभन्दा ठुलो कुरा हो।
जितेन सर मेरो त सकिसक्यो के बोल्नु। र अर्को कुरा रह्यो, जितेन सरसँग हामीले हिजो एउटा म्युजिक भिडियो बनाएका थियौँ। यो म्युजिक भिडियो भनेको चाहिँ हाम्रो जुन चारजना अपाङ्ग हाम्रो दाइ दिदीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूमै समर्पित रहेको गीत भएको कारणले गर्दाखेरि म त्यस म्युजिक भिडियोमा म पनि एउटा सानो क्यारेक्टर दिनुभएको थियो। यसको लागि thank you so much Jiten sir. र यो हाम्रो म्युजिक भिडियोलाई चाहिँ सबैले माया गरिदिनु होला भन्न चाहन्छु। र यो गीतको गायक सङ्गीतकार सबै जितेन सर नै हुनुहुन्थ्यो। र उहाँहरूले यस गीतको लागि चाहिँ कतिजनाले आर्थिक रूपले, आर्थिक, शारीरिक हरेक कुराले के कति कसैले के कतिले सहयोग गर्नुभएको थियो त्यो त मलाई थाहा भएन, तर पनि जतिले सहयोग गर्नुभएको थियो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले सम्झिनुपर्ने मैले नामहरू धेरै होला, तर पनि मैले अहिलेसम्म बुझेको हाम्रो आङदी सर हुनुहुँदो रहेछ, आङदी दाई, उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो रामशोभा नाना, उहाँहरूले धेरै सहयोग गर्नुभएको रहेछ यो गीतको लागि। गीतकार रामशोभा राई नै हुनुहुन्छ अरे, उहाँ नानालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा, आजको यस कार्यक्रममा हाम्रो यति अमला देवी राई नानासँग पहिलो भेट पनि हो र उहाँको कोही पर्यो काली फिल्म चलिरहेको छ, सफल भइसकेको हो, तैपनि फेरि पनि म जति अब अझै पनि चल्दैछ क्यारे, फेरि पनि शुभकामना दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। यस पछाडि अब तपाईँहरू सबैले हाम्रो मिडियाकर्मीहरूलाई म सम्मान गर्न चाहन्छु जहिले पनि। उहाँहरूले मलाई के भन्नुहुन्छ त्यो त मलाई थाहा भएन, तर पनि सधैँ सम्मान गर्न चाहन्छु। सबै मिडियाकर्मीहरूले मलाई राम्रो भन्छन् भन्न सक्दिनँ, किनकि उहाँहरूले भनेको टाइममा म कुराकानी गर्न भ्याउँदिनँ, उहाँहरूले बोलाउनु भएको समयमा इन्टरभ्यू दिन सक्दिनँ। त्यति बेला उहाँहरूले मलाई राम्रो भन्छन् भन्ने पक्कै छैन, उहाँहरूले गाली पनि दिइरहनु भएको छ होला, तर पनि उहाँहरूले गाली दिँदाखेरि पनि म स्वीकार्न तयार छु। र यो पनि नसोचिदिनु होला कि इन्टरभ्यूको लागि उमेश राई फुलन्देको आमालाई चाहिँ अनुरोध गर्दाखेरि चाहिँ किन मान्दैन, ठुलो भयो कि क्या हो भन्ने तरिकाले नसोचिदिनु होला, किनकि म एकदमै शब्दको कमी मान्छे हो, म बोल्ने शब्द नै हुँदैन क्या, बोल्दाखेरि मेरो एकदमै के बोल्ने कसो बोल्ने अकमकिन्छु। र समय भइन्जेलसम्म फेरि पनि तपाईँलाई सम्मान गर्दै कुनै मेरो कामहरू आएको बेला म तपाईँहरूलाई एकदम मिलाएर तपाईँहरूसँग भलाकुसारी गर्नेछु। त्यति बेला म आफैले पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, गर्नेछु भन्दै फेरि पनि हाम्रो चारजना जो अपाङ्ग घर गुल्मी घर भएका थामी परिवारका हाम्रा चारजना अपाङ्ग दाइ दिदीहरूलाई शारीरिक रूपले अशक्त भए तापनि उहाँहरू मानसिक रूपले एकदमै कहिले पनि कमजोरी हुनुहुन्न र यस कहिले पनि कमजोरी नहुनु भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। विशेष गरी हाम्रो सम्धिनी काउली बुढीलाई पनि धेरै धेरै धन्यवाद, छोटो समय पनि आइदिनु भयो भन्दै अब भरे कुरा गर्ने त हुँदैन होइन सबैसँग आज। र अर्को कुरा म पनि यति धेरै तपाईँहरूलाई देख्न पाउँदा खुसी लागेको छ र तपाईँहरूलाई जे जति मनमा लागेको कुरा छ सबैजना एकैचोटि बुमहरू राखेर एकै ठाउँमा क्यामेराहरू राखेर मनमा जे जति लागेको छ पक्कै पनि लागेकै होला। यसलाई चाहिँ यो सोध्न पाएँ अथवा यसलाई गाली गर्न पाएँ यसो अथवा कुनै मनमा त्यस्तो खालको कुनै त होला, त्यस्तो कुनै मनमा त्यस्तो खुल्दुलीहरू भएको छ भएको भए यो कार्यक्रम समाप्त भए पछाडि हामी भलाकुसारी गरौँला भन्दै मेरो दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु। सबैलाई धन्यवाद, नमस्कार।
थिएँ। फेसबुकबाट लाइभ गर्दाखेरि उहाँहरूको सबै हेरेँ। खासमा मैले रासन लिएर गएको थिएँ, उहाँहरूको लागि खानाहरू, चामल, नुन तेल यस्तै लिएर गएको थियो। अनि जुन देवी माया बहिनी चाहिँ उहाँ बहिनी हुनुहुन्छ, बहिनी चाहिँ मसँगै अहिलेसम्म दिदी काठमाडौँ गएको छैन, म काठमाडौँ देखेको पनि छैन, कस्तो छ होला, धेरै ठाउँ धेरै ठुल्ठुलो घरहरू छ होला, धेरै मोटरहरू छ होला, म नि हजुरसँगै जाने नि है भन्नुभयो देवी मायाजीले। अनि मैले जुन गाडी लिएर गएको थिएँ त्यही गाडीमै लिएर म डाइरेक्ट काठमाडौँ आएँ। भोलि बिहान मेरो 7 बजे यहाँ सुटिङमा आइपुग्नु पर्ने थियो। 4 बजे मलाई बस्तर आएर ओर्लेँ म। अनि त्यस्तै म 6:30मा 6-7 बजे रुम आएर मैले स्पोर्टमा पुगेँ। स्पोर्टमा मैले यस्तो यस्तो मान्छे मैले लिएर आएको छु, मलाई आज टाइम छैन भनेर मैले त्यो दिनको सुटिङ क्यान्सल गरेँ। बुझिदिनु भएको छ मेरो टिमहरूले पनि, धेरै धेरै धन्यवाद। देवी मायाजी मसँग त्यतिखेर 2 महिना मेरै रुममा बस्नुभयो, मसँगै बस्नुभयो। मैले त्यति उता दोलखा, मेरो घर दोलखा, दोलखा भीमसेन थान पनि घुमाउन लगेँ। अनि यता हामीले धेरै ठाउँहरूमा उहाँहरूलाई घुमाउने। त्यस पछाडि यता जति पनि उठेको थियो त्यो पैसाहरू लिएर म फेरि ब्याक 2 महिना पछाडि म गुल्मी जिल्लै पुगेँ।
गुल्मी जिल्ला पुगेँ। गुल्मी जिल्लामा उहाँहरूको आजभन्दा लगभग 18-19 वर्ष अगाडिदेखिको ऋण रहेछ। बाबा बित्नु भएदेखिको बाबाको उपचार गरेदेखिको ऋण रहेछ। मैले त्यहाँ जुन गुल्मी टेलिभिजन यहीँ हुनुहुन्छ, गुल्मी टेलिभिजन, अनि त्यहाँको जुन अहिलेसम्म त्यो ठाउँमा गाउँपालिकामा आउनु भएको थिएन, गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष सम्पूर्णलाई मैले त्यहीँ बोलाएर नै हामीले यस्तै प्रोग्रामै राखेर मैले त्यो पैसाहरू दिनुभयो। जुन त्यहाँ पनि पैसाहरू दिँदाखेरि उहाँहरूले पनि साउबाट पनि 10,000 डिस्काउन्ट गरेर दिनुभएको थियो, ब्याज लिनु भएन। फेरि ब्याक मैले यहाँबाट धेरै मिडिया साथीहरूले मैले एउटा मात्र फोटो अपलोड गरेको थियो मेरो फेसबुकबाट, धेरैले सेयर गर्नुभएको थियो र सम्पूर्ण मेरो मिडिया साथीहरूले कल गर्नुभयो, फोन गर्नुभयो, यस्तो यो ठाउँ यो फ्यामिलीहरू कता हुनुहुन्छ भनेर। मैले फेरि ब्याकमा गुल्मी पुगेको मान्छे उहाँहरूलाई 4जना, मम्सीले 5जनालाई फेरि मैले काठमाडौँ ल्याएँ। यो आज दसैँ अगाडि लिएर आउँदाखेरि मैले यही रक हाउस क्याफेमा धेरै पनि भएको छैन, मैले अर्को प्रोग्राम चलाएको। सम्पूर्ण यहाँ हाम्रो अध्यक्ष सरहरू हुनुहुन्छ, यहाँ सम्पूर्ण हाम्रो मिडिया साथीहरू नै हो। त्यतिखेर उठेको थियो थोरै मोटामोटी रकमहरू, त्यतिखेर पनि यस्तै प्रोग्रामहरू चलाएर उहाँहरूको लागि सहयोगको अपिल गरेको थिएँ। जुन भिडियो हेरेर देश विदेशबाट मलाई सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगी हातहरूले। अहिले सबैभन्दा पहिले चाहिँ म उहाँहरूको नाम वाचन गर्छु। सम्पूर्ण सहयोगी हातहरूले एकदमै मैले सोचेको भन्दा पनि धेरै रकम दिनुभएको छ, पठाइदिनु भएको छ।
माइक अलि उता लैजानु।
अरुण आनन्द रेमपुन, विशेष बस्नेत, गणेश भूषाल, गुप्त थापा मगर, गोकर्ण थापा, कृष्ण कार्की, गोविन्द लामा, रक्षा थापा, तारा बुढाथोकी, सुरेश थापा मगर, रमा राणा।
सुनेन, अलिक ठुलो गरिदिनुहोस् ल, साउन्डै आएन। त्योबाट अरू राम्रो हुन्छ, यसबाट अलिक जोडेर गरिदिनुहोस् न। साउन्ड सुनेन।
सहयोग गरेर पठाउनु भएको सम्पूर्ण सहयोगी हातहरूलाई मेरो हृदयदेखि र देवीमाया थामीको परिवारबाट नै म एकदमै भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोग गर्ने सहयोगी नामहरू हुनुहुन्छ। योभन्दा पहिला योभन्दा अगाडिको रकमहरू उहाँहरूको हातमा पुगिसकेको छ। पहिला त्यो 2,76,215 रुपियाँ चाहिँ पहिला हामीले उहाँहरूको भिडियोमा भिडियोबाटै उहाँहरूलाई हामीले मैले गुल्मी जिल्लामै पुगेर मैले दिइसकेको छु। अरुण आनन्द रेमपुन, विशेष बस्नेत, गणेश भूषाल, गोविन्द थापा मगर, गोकर्ण थापा, कृष्ण कार्की, गोविन्द लामा, रक्षा थापा, तारा बुढाथोकी, सुरेश थापा मगर, रमा राणा, नरेश पाण्डे, जगत विष्ट, दिलीप राणा भट्ट, नारायण नेङ्याल तमसङ, तारापन्त पौडेल, युव राणा, निता राई, कृतुराज महल, राम काफ्ले, तारा खनाल, नारायण कार्की, पितम्बर भण्डारी, लक्ष्मण तमाङ, सुन्दर चोपडा, हरि चौधरी, कल्दिया काफ्ले, कुलमान सिंह विक, दलबहादुर कार्की, नरेश पोखरेल, अर्जुन रसाइली, सागर केसी, दिनेश राउत, गोविन्द खनाल, प्रताप काफ्ले, कुमार बस्नेत र दानबहादुर राणा, एलिना शेर्पा, रेशम बोहरा, कुदाङ रेग्मी, कामी थामी, कार्य तमाङ, सन्तोष थामी मङ्गल, जितेन बान्तवरा। योभन्दा अगाडि मलाई सहयोग गर्नुभएको थियो। यतिखेर मेरो अहिले उहाँहरूलाई आज योभन्दा अगाडि नै मैले यस्तै मिडियाहरू यही प्रोग्राम गरेर 2,76,215 रुपियाँ अगाडि मैले उहाँहरूको हातमा हस्तान्तरण गरिसकेको छु। अहिले मसँग छ 3,10,500 3,10,579 रुपियाँ मेरो हातमा छ। जम्मा अहिलेसम्मको टोटली मैले र मेरो मिडिया मार्फत उठाएको रकम थियो 2 लाख अहिलेसम्म उहाँहरूमा छ 2,76,000, ए सरी, 5,78,788 रुपियाँ उहाँहरूलाई मैले यही हजुरहरूकै क्यामेरा अगाडिबाट उहाँहरूको हातमा दिनको लागि म प्रमुख अतिथिज्यूलाई नै लगाउँछु। सम्पूर्ण सहयोग गर्ने मेरा सम्पूर्ण सहयोगी हातहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। मैले योभन्दा अगाडि नै भनिसकेको थिएँ, सम्पूर्ण मिडिया साथीहरूले।